सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध रूपन्देहीमा पनि सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दर्ता। यसबारे विशेष जानकारी। रवि लामिछानेलाई 3 वर्षभन्दा बढी कैद माग दाबी गरिएको गम्भीर प्रकृतिको मुद्दामा धरौटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश त्रुटिपूर्ण रहेको निष्कर्षसहित पुनरावेदनका लागि उच्च सरकारी वकिलको कार्यालयमा पठाइयो फाइल। संयुक्त राज्य अमेरिकामा सामाजिक सञ्जाल टिकटक बन्द। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग तीव्र असन्तुष्टि जनाउँदै पार्टी छाडेका पूर्व उपाध्यक्ष वामदेव गौतम 3.5 वर्षपछि एमालेमै फर्किए, स्वागत गर्न तयार भए केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने कल्पना पनि गर्न सकिँदैन। सरकार आफ्नो उद्देश्य प्राप्तिका लागि अगाडि बढिरहेको र यो संसदको पुरै अवधि टिक्ने नेकपा एमालेका एवं पूर्व मन्त्री राजेन्द्र राईको दावी। बालकोटमा बुवा र भाइको हत्या गर्ने अभियुक्त मिलन आचार्य पूर्वपक्षका लागि कारागार चलान, प्रहरीद्वारा जन्मकैद सजायको माग। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको विरोधमा कालोपट्टि बाँधेर वकिलहरूको प्रदर्शन, आक्रमण गर्नेहरूलाई हदैसम्मको कानुनी कारवाही गरिनुपर्ने र सरकारले आफूहरूलाई सुरक्षा दिनुपर्ने गरे माग। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न काठमाडौँमै विदेशी चलखेल सुरु भएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको दावी। राष्ट्रिय परिचयपत्रको कार्यान्वयन विरुद्ध परेको रिट सर्वोच्च अदालतद्वारा खारेज। खारेजसँगै सरकारलाई विभिन्न सेवाका लागि राष्ट्रिय परिचयपत्र लागू गर्ने बाटो खुल्यो। तानाशाह शैलीको सरकार असफल भइसक्यो। दुई ठूला पार्टी मिलेर संविधान संशोधनका नाममा सरकार बनाएर जनतालाई मूर्ख बनाउने काम गरेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। विपक्षी दलहरूले संसदको विशेष अधिवेशन माग गर्ने बताइरहेका बेला सरकारले भने माघको तेस्रो साता अधिवेशन बोलाउने तयारी। भारतीय योग गुरु बाबा रामदेव र उनका सहयोगी आचार्य बालकृष्ण विरुद्ध पक्राउ पूर्जी जारी। गायिका समीक्षा अधिकारीलाई ज्योति मगरको कटाक्ष। भर्खर प्लेन चढ्न थालेका पाखे कलाकारहरूले आफूलाई स्टार सम्झिए भनेपछि तरङ्ग। यसबारे विशेष जानकारी। स्वास्थ्य बीमा सुरक्षाको कार्ययोजना प्रस्तुत गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। एकै दिन प्रति तोला 800 रुपियाँले घट्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। शेयर बजार दोहोरो अङ्कले बढेर 2600 बिन्दुभन्दा माथि पुग्यो, कारोबार रकम पनि बढ्यो। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड, 17,22,000 जनाको हात खाली। भावुक स्ट्याटस लेख्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले खेल जीवनबाट सन्यास लिने सङ्केत, तर स्रोत भन्छ क्यानलाई घुर्क्याउन र फ्यानहरूलाई तरङ्गित बनाउन स्ट्याटस लेखेको हुन सक्ने दावी। र खोखो विश्वकपको फाइनलमा नेपाली महिला टोली आयोजक राष्ट्र भारतसँग पराजित हुँदै रजत पदकमा सीमित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मिहिनेत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजका समाचार विस्तारमा। बुटवल स्थित सुप्रिम सहकारी ठगीको अरबौं बचत ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध आइतबार मुद्दा दायर गरेको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री लामिछाने र गोर्खा मिडिया नेटवर्कका उनका साझेदार एवं पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनालाई प्रतिवादी बनाएर सरकारी वकिलले मुद्दा दर्ता गराएको हो। रवि र छवि सहित सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। सरकारी वकिलको कार्यालयले यसअघि 28 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरिसकेको थियो। यससँगै सुप्रिम सहकारी ठगी प्रकरणमा प्रतिवादीको संख्या पनि 42 पुगेको छ। सरकारी वकिलको कार्यालयले रासोपा सभापति लामिछाने विरुद्ध 4 करोड रुपियाँभन्दा बढी बिगो माग दाबी गर्दै अदालतमा मुद्दा लगेको हो। शुक्रबार नै मुद्दा लैजाने तयारी गरिए पनि सर्वोच्च अदालतमा पठाइएको सक्कल फाइल आउन ढिला भएपछि सरकारी वकिल कार्यालयले आइतबार 14 जना विरुद्ध पूरक मुद्दा दर्ता गराएको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा पूरक अनुसन्धान गरेर प्रहरीले लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनाको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जीबी राई, सुप्रिमका अध्यक्ष ओमप्रकाश गुरुङ, सहकारीका व्यवस्थापक सागर केसी, कुमार रम्तेल सहित 28 जनालाई सहकारी ठगी सम्बन्धी मात्रै कसुर लगाई 2081 वैशाख 3 मा सुरु मुद्दा दर्ता गरेको थियो। प्रहरीले थप 14 गरी 42 जना विरुद्ध मुद्दा चलाउने राय दिएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको थियो। यसअघि रवि जिल्ला अदालत कास्कीमा 65 लाख र जिल्ला अदालत काठमाडौँमा 60 लाख धरौटी बुझाएर छुटिसकेका छन्। उता कास्कीमा 88 लाख धरौटी तिरेर छुटेका छविलाल भने जिल्ला अदालत काठमाडौँमा उनचेक बहस चल्दैछ। यस्तै त रवि लामिछानेलाई धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदनका लागि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले उच्च सरकारी वकिलको कार्यालयमा फाइल पठाएको छ। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार कास्की अदालतको आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन दर्ता गरिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयकी प्रमुख कमला काफ्लेले पुनरावेदनका लागि उच्चमा निवेदन दिएको जानकारी दिइन्। जिल्लाको आदेश एकतर्फी रहेको र कानुन सम्मत नभएको तर्क सरकारी वकिल कार्यालयको छ। रवि विरुद्ध सहकारी ठगी र सम्पत्ति शुद्धिकरण गरी 31 करोड 26 लाख बिगो माग दाबी गर्दै मुद्दा दर्ता गरिएको थियो। 3 वर्षभन्दा बढी कैद माग दाबी गरिएको गम्भीर प्रकृतिको मुद्दामा धरौटीमा रिहा गर्ने जिल्ला अदालतको आदेश त्रुटिपूर्ण रहेको निष्कर्षसहित सरकारी वकिलको कार्यालयले पुनरावेदनका लागि उच्च सरकारी वकिलमा पठाएको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री समेत रहेका रविलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यस्तै त संयुक्त राज्य अमेरिकामा टिकटक बन्द भएको छ। आइतबार बिहानदेखि अमेरिकाभरि टिकटक बन्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बिहान प्रयोगकर्ताहरूको मोबाइलबाट टिकटक हटेको र गुगल प्ले स्टोर र एप स्टोरबाट टिकटक नदेखेको बताएका छन्। अमेरिकी सरकारले टिकटकको स्वामित्व रहेको चिनिया कम्पनीलाई टिकटक कि अमेरिकालाई बेच्नुपर्ने कि अमेरिकामा प्रतिबन्धको सामना गर्नुपर्ने बताएका थिए। त्यस विरुद्ध परेको मुद्दामा शुक्रबार अमेरिकी उच्च अदालतले सरकारको सोही निर्णयको सदर गरेपछि अमेरिकामा टिकटक बन्द भएको छ। अमेरिकामा टिकटकका 17 करोड प्रयोगकर्ताहरू छन्। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले टिकटकलाई 90 दिनसम्मको समय दिने भनेका थिए। उनले सोमबारदेखि राष्ट्रपतिको कार्यभार सम्हाल्नेछन्। यस्तै त नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम 3.5 वर्षपछि नेकपा एमालेमा फर्किने भएका छन्। केही दिन यता नेकपा एकीकृत समाजवादीमा समाहित हुने तयारी गरेका गौतमले एकीकृत समाजवादीसँगको एकता प्रक्रियाको च्याप्टर क्लोज भएसँगै अन्तत एमालेमा फर्किने तयारी गरेका हुन्। गौतमले आफूसहित नेकपा एकता राष्ट्रिय अभियानको ठूलो समूह एमालेमा प्रवेश गर्ने र बाँकी केही सदस्य माओवादी केन्द्रमा जाने बताएका छन्। आइतबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटार निवासमा भेटेका गौतमले अब आफू एमालेमै फर्किने पक्का भएको बताएका हुन्। तत्कालीन नेकपामा देखिएको विवादपछि दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई साथ नदिई तटस्थ बसेका गौतम नेकपा एकता राष्ट्रिय अभियान चलाउँदै बसेका थिए। 2078 साउनमा नेकपा एमाले विभाजित भएपछि उनले 2078 भदौ 18 गते पार्टी छाडेका थिए। काठमाडौँमा भएको 9औं महाधिवेशनमा उपाध्यक्ष बनेका उनले ओलीसँग तीव्र असन्तुष्टि जनाउँदै पार्टी छाडेका थिए। यस्तै त नेकपा एमालेका नेता एवं पूर्व मन्त्री राजेन्द्र राईले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने कुरा कल्पना पनि गर्न नसकिने बताएका छन्। आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले वर्तमान सरकार आफ्नो उद्देश्य प्राप्तिका लागि अगाडि बढिरहेको र यो संसदको पुरै अवधि टिक्ने बताएका हुन्। वर्तमान सरकारलाई संसदको अङ्कगणितको कुनै पनि समस्या नरहेको र जनताले पनि यसलाई आशा र भरोसाको रूपमा लिइरहेको नेता राईको दावी छ। साथै आफूहरू सत्तारूढ दल काङ्ग्रेससँगको सहमतिबाट एक इन्च पनि पछाडि नहटेको उनले बताए। सात बुँदे सहमतिकै गाइडलाइनमा आफूहरू अगाडि बढिरहेको उनले बताए। आगामी संसद अधिवेशनमा संविधान संशोधनको एजेन्डाले प्रवेश पाउने उनले बताए। हामीले काङ्ग्रेससँग गरेको सहमतिबाट पछाडि फर्किँदैनौँ, त्यसलाई नै गाइडलाइन मानेर हामी मुलुक चलाउने प्रयत्नमा छौँ उनले भने। यस्तै त एक महिना अघि भक्तपुरको बालकोटमा बाबु र भाइको हत्या गर्ने मिलन आचार्य पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गत 7 पुसमा उनले बुबा कुलप्रसाद र भाइ प्रवीणको हत्या गरेका हुन्। घटनाको 2 दिनपछि महाराजगञ्ज प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनलाई जन्मकैद सजायको माग गरी मुद्दा दायर भएकोमा जिल्ला अदालत भक्तपुरले पूर्वपक्षका लागि थुनामा पठाएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी निरीक्षक टेकेन्द्र शर्मा पौडेलले बताए। अदालतको आदेश अनुसार उनी केन्द्रीय कारागार चलान भएका छन्। लोकसेवाको परीक्षामा बारम्बार फेल भएको र प्रगति गर्न नसकेको भनेर बुबाले भनेको कुराले विक्षिप्त भएका उनी बुबा र भाइको हत्या गरेको बताएका थिए। आफूबाट परिवार र आफन्तले धेरै अपेक्षा गरेको तर त्यसअनुसार प्रगति गर्न नसक्दा तनावमा आएर यस्तो निर्णय गरेको उनले प्रहरीमा बताएका छन्।
यस्तै यता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणप्रति आपत्ति जनाउँदै कानुन व्यवसायीहरूले विरोध जनाएका छन्। आइतबार नेपाल बार एसोसिएसनको परिसरमा कानुन व्यवसायीहरूले कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन्। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि भौतिक आक्रमण गर्नेहरूलाई हदैसम्मको कानुनी कारबाही गरिनुपर्ने उनीहरूको माग छ। कानुन व्यवसायीहरूले सरकारसँग सुरक्षाको माग समेत गरेका छन्। गत बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी मुद्दामा बहस गरेर फर्किएका त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालत परिसरमा नै आक्रमण भएको थियो। उनका अनुसार इजलासबाट निस्किन साथ उनलाई सुरुमा युट्युबरहरूले घेरेका थिए। बहसबारे सोधिएपछि आफूले केही बोल्न खोज्ने क्रममा थुनाएर पैसा फिर्ता हुन्छ भन्दै एउटा हुलले आएर दुर्व्यवहार गरेको त्रिपाठीको भनाइ छ। यस्तै त्रिपाठीलाई कुटपिट गर्ने अर्का एकजना पनि पक्राउ परेका छन्। हुम्ला घर भई हाल काठमाडौँमा बस्ने महानन्द जैसीलाई शनिबार प्रहरीले पक्राउ गरेको हो। यसअघि दोलखाको तामाकोशी गाउँपालिका 1 का 48 वर्षीय ललित कुमार केसीलाई पक्राउ गरेको थियो। यस्तै यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न विदेशी चलखेल सुरु भएको बताएका छन्। प्रधानमन्त्री ओलीको कामबाट उनीहरूका मित्रहरू र छिमेकी देशहरू खुसी नरहेको र काठमाडौँमा ठूला ठूला मिटिङ चलिरहेको नेता विप्लवले बताए। नेपाली जनताले भोट हालेर जिताउने तर सरकार अरूले बनाउने र भत्काउने जस्ता कार्यहरू आफूहरूलाई स्वीकार्य नहुने उनले बताए। प्रधानमन्त्री कसलाई बनाउने, मन्त्री कसलाई बनाउने भन्ने कुरा विदेशी शक्ति केन्द्रबाट हुन थाल्यो भने नेपाली जनताले अपमानित भएको महसुस गर्ने उनले बताए। चुनाव लडेका दलका नेताहरूले यो कुरालाई गम्भीर ढङ्गले सोच्न जरुरी रहेको उनको भनाइ छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकार माओवादीले चाहेर नढल्ने उनको भनाइ छ। सरकार ढाल्ने र बचाउने भन्ने निर्णायक शक्ति काङ्ग्रेस नै रहेको उनले बताए। काङ्ग्रेसले निर्णय नबदलेसम्म ओली नेतृत्वको सरकार ढाल्न गाह्रो रहेको उनको भनाइ छ। यस्तै यता राष्ट्रिय परिचय पत्रको कार्यान्वयन विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसहितको इजलासले आइतबार रिट खारेज गरी निर्देशनात्मक आदेश जारी गरेको छ। यससँगै सार्वजनिक सेवामा राष्ट्रिय परिचय पत्रको प्रयोग गर्ने बाटो खुलेको छ। गत साउनदेखि नै सरकारले सामाजिक सुरक्षा भत्ता, पेन्सन लगायत सेवामा परिचय पत्र नम्बर अनिवार्य चाहिने प्रावधान लागू गरेको थियो। त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि कार्यान्वयन रोकिएको थियो। सो अन्तरिम आदेश विरुद्ध सरकारले समेत भ्याकेट दर्ता गराएको थियो। रिट तथा सरकारको भ्याकेटलाई एकै ठाउँमा राखेर सर्वोच्चले आदेश दिएको हो। पूर्ण इजलासबाट रिट खारेज भई निर्देशनात्मक आदेश जारी भएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले बताए। निर्देशनात्मक आदेश भने सार्वजनिक भइसकेको छैन। नेपालमा 1 करोड 70 लाख नागरिकले राष्ट्रिय परिचय पत्र नम्बर लिइसकेका छन्। अब सरकारी सेवामा यसको अनिवार्यता गर्ने तयारी छ। यही माघदेखि बैंकमा खाता खोल्दा तथा सिम कार्ड लिँदा पनि परिचय पत्र नम्बर लिन थालिएको छ। यस्तै त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार तानाशाह शैलीमा अघि बढिरहेको आरोप लगाएका छन्। सर्लाही सदरमुकाममा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेता नेपालले उक्त आरोप लगाएका हुन्। गैर लोकतान्त्रिक आचरण बोकेको हातमा देश गएकाले उनीहरू तानाशाह शैलीमा अघि बढिरहेको नेपालले बताए। मुलुकको राजनीति सही दिशातर्फ जान नसकेको भन्दै नेता नेपालले सरकार असफल दिशामा गइरहेको दावी गरे। दुई ठूला पार्टी मिलेर संविधान संशोधनका नाममा सरकार बनाएर जनतालाई मूर्ख बनाउने काम भएको उनको भनाइ छ। जनताले सुरक्षा र रोजगारी चाहेकोमा त्यो पुरा हुन नसकेको उनको टिप्पणी छ। विचाराधीन रहेका विधेयक पुरा नगरी अध्यादेश ल्याउनु गलत रहेको नेपालले बताए। यस्तै यता सरकारले माघको तेस्रो साता संसद अधिवेशन बोलाउने तयारी गरिरहेको छ। विपक्षी दलहरूले संसदको विशेष अधिवेशन माग गर्ने बताइरहेका बेला सरकारले भने माघको तेस्रो साता अधिवेशन बोलाउने तयारी गरेको हो। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माघको 18 वा 20 गतेका लागि संसद अधिवेशन आह्वान हुन सक्ने बताए। यसअघि शुक्रबार प्रधानमन्त्री ओलीले एक कार्यक्रममा बोल्दै अबको 15-20 दिनमा संसद अधिवेशन बोलाउने बताएका थिए। यस्तै त भारतीय योग गुरु तथा पतञ्जलि योगपीठका संस्थापक रामदेव र आचार्य बालकृष्ण विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। आफ्नो स्वास्थ्य सम्बन्धी उत्पादनबारे भ्रामक विज्ञापन गरेको भन्दै केरलाका औषधि नियामक संस्थाले पतञ्जलि आयुर्वेदिक विरुद्ध उजुरी दर्ता गरेको आधारमा त्यहाँको अदालतले पक्राउ पुर्जी जारी गरेको हो। पतञ्जलिले एक विज्ञापनमा आफ्नो आयुर्वेदिक उत्पादनले उच्च रक्तचाप र डायबिटिज निको पार्ने दावी गरेको थियो, तर DMR एक्टका अनुसार यस्ता विज्ञापन गर्न प्रतिबन्ध गरिएको छ।
यस्तै त गायिका ज्योति मगरले अर्की गायिका समीक्षा अधिकारीलाई सामाजिक सञ्जालमा चर्को कटाक्ष गरेकी छन्। उनले हेपा शैलीमा समीक्षालाई पाखेको संज्ञा समेत दिन भ्याइन्। समीक्षाले फेसबुकमा एक स्ट्याटस लेख्दै श्री एयरलाइन्सले बिहानको उडानलाई दिउँसो सारेकोमा आक्रोश व्यक्त गरेकी थिइन्। आफू सहितका यात्रुहरू दिनभरि एयरपोर्टमा थन्किनु परेको उनको गुनासो थियो। समीक्षाको यही स्ट्याटसलाई लक्षित गर्दै ज्योति मगरले कटाक्ष गरेकी हुन्। उनले विमान कम्पनीको खुलेर बचाउ गरेकी छिन्। प्रकृतिभन्दा माथि कोही पनि नभएको र फ्लाइट रद्द हुनु सामान्य कुरा भएको ज्योति मगरको भनाइ छ। उनले लेखेकी छिन्, भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोकेर आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ बरै भन्दै लेखेपछि सामाजिक सञ्जालमा यसले तरङ्ग पैदा गरेको छ। यस्तै त स्वास्थ्य बीमा सुधारको कार्ययोजना प्रस्तुत गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधारका सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएका छन्। सो कार्यदलको निवेदन र सुझावबारे आइतबार प्रधानमन्त्री निवासमा ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुशिक्षित गराउनुपर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था हुन नहुने बताए। उहाँले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षा सहित सुझाव दिएकोले यथास्थितिमा परिवर्तन गरी व्यवहारिक हुने गरी कार्यक्रमलाई एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई भनेका छन्। यस्तै त नेपाली बजारमा आइतबार सुन चाँदीको भाव घटेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 1300 रुपियाँ बढेको सुनको भाव यस दिन प्रति तोला 800 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,57,100 रुपियाँमा कारोबार भएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,57,900 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1860 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी प्रति तोला 1890 रुपियाँमा कारोबार भएको थियो। मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँ घटेको हो। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2704 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त हप्ताको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 12.58 अङ्कले बढेर 2601.21 बिन्दुमा पुगेको हो। आइतबार होटल, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको शेयर बढेको हो। आइतबार फाइनेन्स र उत्पादन समूहको शेयर 2% भन्दा धेरैले उकालो लागेको हो। बजार दोहोरो अङ्कले बढेको दिन बोटल्स नेपाल कम्पनीको शेयर 10%ले बढेको हो। समग्रमा बजार बढेको दिन सुपर मादी हाइड्रोपावर कम्पनीको शेयर भने 10%ले घटेको थियो। आइतबार कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन गएको बिहिबार 5 अर्ब 93 करोडको कारोबार भएकोमा आइतबार 325वटा कम्पनीका 1 करोड 29 लाख किता सेयर 6 अर्ब 25 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै त गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको साधारण सेयर आइपिओ बाँडफाँड भएको छ। गोला प्रथा मार्फत भएको बाँडफाँडमा 1,84,500 जना सर्वसाधारणले सेयर हात पारेका छन्। आइपिओमा 18,30,857 जना आवेदकले 2,32,02,540 किताका लागि आवेदन दिएका थिए। बिक्री प्रबन्धक कुमारी क्यापिटलका अनुसार आवेदन दिएका मध्ये 8,452 जनाको आवेदन रद्द भएको छ। 17,22,003 जनाले सेयर पाएनन्, अर्थात् हात खाली भएको छ। यस्तै त नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले खेल जीवनबाट सन्यास लिन खोजेको आशय व्यक्त गरेका छन्। उनले आफ्नो फेसबुक पेज मार्फत यस्तो सन्देश दिएका हुन्। उनले क्रिकेटबाट सन्यास लिएको भनेर नखुलाए पनि आशय चाहिँ त्यस्तै खालको छ। सो पोस्टमा उनले सबैलाई धन्यवाद दिएका छन्। उनका शुभचिन्तकहरूले पनि उक्त पोस्टमा निवृत्त जीवन सफल रहोस् भन्दै शुभकामना व्यक्त गरेका छन्। सन्दीपले हालै सम्पूर्ण जय ट्रफीमा बागमतीको कप्तानी गरेका थिए। केही दिन अगाडि जय ट्रफीका क्रममा अम्पायरहरूको निर्णयमा असन्तुष्टि जनाउँदै सन्दीपले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। यस विषयमा क्यानको टेक्निकल कमिटीले सन्दीपसँग स्पष्टीकरण समेत सोधेको स्रोतको भनाइ छ। 2-3 दिन अगाडि स्पष्टीकरण सोधिएको छ, सन्दीपको जवाब आएको वा नआएको जानकारी भएन स्रोतले भन्यो। यही स्पष्टीकरणबाट असन्तुष्टि बनेर क्यानलाई घुर्काउन र फ्यानहरूलाई तरङ्गित बनाउन स्ट्याटस लेखेको हुन सक्ने दावी पनि स्रोतको छ। नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले स्ट्याटसबारे थाहा पाएको तर सन्दीपले आफूसँग कुराकानी नगरेको बताए। र यस्तै खोखो विश्वकपको फाइनलमा नेपाली महिला टोली आयोजक राष्ट्र भारतसँग पराजित भएको छ। नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी इन्डोर स्टेडियममा आइतबार भएको उपाधि प्रतिस्पर्धामा नेपाली महिला टोली 78-40ले पराजित भयो। नेपाली महिला टोली अपराजित रहँदै उपाधि नजिकै पुगेको थियो। नेपाली महिला टोलीले सेमिफाइनलमा युगान्डालाई र क्वार्टर फाइनलमा इरानलाई हराएको थियो। यस्तै नेपाली महिला टोलीले समूह चरणको पहिलो खेलमा भुटान, दोस्रो खेलमा जर्मनी, तेस्रो खेलमा श्रीलङ्का र चौथो खेलमा बङ्गलादेशलाई हराएको थियो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते, तपाईँको दिन शुभ रहोस्।